आज 2075 पुस 27 गते अर्थात् पृथ्वी जयन्तीका दिन चर्चित कवि श्रवण मुकारुङले लेखेको यो सदाबहार कविता आजका दिनमा झनै सान्दर्भिक छ। कविताको शीर्षक बिसे नगर्चीको बयान। म यो गोर्खा राज्यमा 250 वर्षपछि बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेको छ। आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10वटा देखिरहेको छु। खोइ मेरो पैताला कहाँनेर छ, कहाँनेर छ बिसे नगर्ची? मालिक, म बौलाएँ। मैले त महाराजको सेवा गर्नुपर्ने, इतिहासको रक्षा गर्न यो गोरखकालीको पाउ छोएर नुनको सोझो हुनुपर्ने। 250 वर्षपछि आज के भयो मलाई? यो विषयलाई दशा लाग्यो मालिक, म बौलाएँ। नाथे मेरी स्वास्नी हो मारिएकी, नाथे मेरी छोरी हो बलात्कृत भएकी, नाथे यो विषयको झुप्रो न हो जलाइएको, यतिमै यो विषय उफ्रिनु पर्ने थुइक्क विषय। म बौलाएँ मालिक, म बौलाएँ। मेरो हात भाँचियो, अब म हजुरका भारदारहरूलाई लबेदा सिउन सक्दिनँ, नरसिंहा फुक्न र सनाई बजाउन अथवा कुनै मङ्गल गान गाउन वा मृत्यु गीत गाउन सक्दिनँ। मेरो खुट्टा भाँचियो, अब म हजुरको राज्यको पहरा गर्न सक्दिनँ। मेरो दिमागै ठिकमा छैन, अब म ठिक्कले बोल्न सक्दिनँ। मालिक, म बौलाएँ। मालिक, यो गोर्खा राज्य अघि उभिएका हिजोका ती अग्ला अग्ला पहाडहरू आज कसरी यसरी होचा होचा भए? हिजोका सग्ला र कलकलाउँदा यहाँका मानिसहरू आज कसरी यसरी खुनी र कुरूप भए? यो दरौदी किन उल्टो बगेको देख्छु? यो दरबारै किन खण्डहर जस्तो देख्छु? म बौलाएँ मालिक, म बौलाएँ। मालिक, हजुरको तरवारले टाउको काट्छ कि फुल? भ्रममा परे म। हजुरको बन्दुकले विचार ढाल्छ कि मान्छे? भ्रममा परे म। यस राज्यलाई प्रजाले बनायो कि राज्यले? भ्रममा परे म। 250 वर्षदेखि म तपाईँ समक्ष छु मालिक, म कसरी आतङ्ककारी हुन सक्छु? म केवल बौलाएँ मालिक, बौलाएँ। हो, मैले मालिकको दिव्य उपदेश पालन गरिन होला, रक्सी खाएर यो देश मैले पनि आर्जेको छु भने होला, भानुभक्त बाजेको गीत र मेरो सियो बराबर हो भने होला, मैले सिएका सुकिला लुगा ओढेकाहरूलाई मेरो नाङ्गो आङ देखाएँ होला, बौलाएपछि मैले मेरै भगवानलाई पनि गाली गरेँ होला। मालिक, मान्छे बौलाएपछि आफैसित पनि न्यु खोज्दो रहेछ। 250 वर्षदेखि मैले तुनेका थाङ्नामा हुर्केका मेरा दरसन्तानहरू कहाँ कहाँ पुगे मैले खोज्न चाहे होला। मेरा औँलामा खोपिएका छ्यान्द्रा र बगेका रगतहरूले मलाई उक्साए। तरवारले आर्जेको मुलुक भन्दा मैले धागोले उनेको मुलुक विशाल ठाने होला। मालिक, यस माटोको इतिहाससँगै म हजुरको राष्ट्रमा छु, म कसरी अराष्ट्रिय हुन सक्छु? म साँच्चै बौलाएँ मालिक, साँच्चै बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेको छ। आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10वटा देखिरहेको छु। खोइ मेरो पैताला कहाँनेर छ, कहाँनेर छ बिसे नगर्ची? मालिक, म बौलाएँ। धन्यवाद।